साथीहरू हेर्नुहोस् है, यस्तो बनाइसकेको रहेछ, पुरा बनाएको रहेछ। म चाहिँ भिडियो गर्दै ठिक्क यो refreshment place हो।
Feel the breeze on the sand, shining under the sun.
पायो भने All जे पनि
Waves crashing in time, our journey's just begun.
Nepali
Lost in the rhythm, we let our worries fade.
Enjoy गर्नेछ। अब त्यसरी हेर्नु त, 50 रुपियाँ तिरेपछि।
Laughing in colors as night meets
साथीहरू नमस्कार, फेरि पनि हाम्रो युट्युब च्यानल चामलिङ मार्टमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ म इटहरी उपमहानगरपालिका वार्ड नम्बर 3 मा पर्ने तालतलैया भन्ने एकदम पूर्वाञ्चलकै फेमस पार्कमा लिएर आएको छु। अब यहाँ कस्तो छ त भित्रको संरचना होइन, कति सुन्दर तरिकाले बनाउनु भएको छ, हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु। हामी चाहिँ आइसकेका छौँ तालतलैयाको गेटमा। अब हामी भित्र पस्दैछौँ। भित्रको सुन्दर दृश्यहरू क्यामेरामा कैद गरेर हजुरहरूलाई देखाउने प्रयास गर्नेछौँ। अब हामी गयौँ टिकट काउन्टरमा, कति पर्दो रहेछ हेर्नु होला। हजुर टिकट कति हो एकजनाको? ल हेर्नुहोस् त साथीहरू, यति राम्रो ठाउँ 30 रुपियाँमा भिजिट गर्न पाइन्छ। हामी विदेशतिर गयौँ भने 10,000 पर्छ यस्तो पार्कभित्र छिर्नलाई। दुईजनाको 60 रुपियाँ होइन, 60 रुपियाँ। हेर्नुहोस् त, 60 रुपियाँमा घुम्न पाइँदो रहेछ। हवस्, धन्यवाद। हेर्नुहोस्, म चाहिँ आज 10 वर्षपछि आएको यो, त्यतिखेर यस्तो सिस्टम पनि थिएन। कस्तो बनाएको छ हजुरहरूलाई म राम्रो भिडियो बनाएर देखाउने प्रयास गर्नेछु। तालतलैया यहाँहरूलाई स्वागत छ। यस्तो बनाएको रहेछ, यहाँ हेर्नु त, यहाँ बुद्धको मूर्ति रहेछ। यो हामी धरान, इटहरी अनि तररामा बस्ने हामी मान्छेको लागि चाहिँ एकदमै नजिकको यो रिफ्रेसमेन्ट प्लेस हो। एकदमै सुन्दर र शान्त छ, धेरै राम्रो पनि भइसकेको रहेछ। यता रहेछ ताल चाहिँ, हामी त्यो क्रमशः जानेछौँ। हामी बजारको एकदमै धुवाँ धुलो र साउन्ड पोल्युसनमा बस्दा बस्दा एकदमै वाक्क भएको बेलामा तपाईँहरूलाई पनि यो रिफ्रेसमेन्ट गर्ने ठाउँ एकदम नजिकको तालतलैयामा आएको छौँ। बाल मैत्री पार्क पनि बनाउनु भएको रहेछ। यहाँ हेर्नुहोस् त, यो त अहिले बन्द छ है क्या हो। बाल मैत्री पार्क, चाइल्ड फ्रेन्डली पार्क। त्यहाँ कसरी दिएको रहेछ। यहाँ हाम्रो गैँडाको नि रहेछ। यहाँ हेर्नुहोस् त, गैँडाको बनाएको रहेछ। यतापट्टि हाम्रो यो डाइनोसरसको रहेछ, राम्रो तरिकाले बनाएको रहेछ। ताल तलैया लेखेको रहेछ, हेर्नुहोस् त, ताल तलैया। एकदम शान्त शीतल आनन्द पार्क बनाएको रहेछ। म पनि यहाँ धरानै भए पनि, यति नजिकै भए पनि 10 वर्षपछि आएको हो। यहाँ हाम्रो सरसफाइ कर्मचारी हुनुहुँदो रहेछ, सरसफाइ गरिरहनु भएको छ। तपाईँले काम गर्नुभयो कति वर्ष भयो यहाँ?
यहाँ मैले काम गरेको लगभग 12-13 वर्ष।
12 वर्ष भयो है।
हजुर।
अब यो शनिबार आइतबार, शनिबार त धेरै आउनुहुन्छ होला होइन?
शनिबार हामीलाई छुट्टी हुँदैन शनिबार, अनि सरकारी बिदा भएको बेला पनि छुट्टी हुँदैन हाम्रो।
ए ल ल, हजुरलाई धेरै धन्यवाद, यति राम्रो पार्क बनाउनु भएको छ।
हजुर।
यहाँ रहेछ ताल चाहिँ, ताल बनाएको रहेछ। यो पहिला पनि थियो तर अलिक राम्रो बनाएको हो क्या, अहिले पेटीहरू लगाएको रहेछ यस्तो। ल हेर्नुहोस् त साथीहरू, कति आनन्द छ, हावा आएको छ। आज मौसमले पनि साथ दिएको छ हामीलाई। कति शान्त शीतल छ यहाँ बसेर गफ गर्न। फ्यामिली, स्पेसली यो फ्यामिली रिफ्रेसमेन्टको लागि राम्रो रहेछ यो त। बालबच्चा लिएर आयो भने पनि धेरै राम्रो बनाइसकेको रहेछ। यहाँ पर नेपालको झन्डा पनि राखेको रहेछ।
अफिस चाहिँ यहाँ रहेछ। तालतलैया विकास एन्ड संरक्षण समितिको अफिस चाहिँ यहाँ रहेछ। हजुरहरूले देखिहाल्नुभयो। यहाँ हेर्नुहोस् त कति राम्रो यो कुन फुल हो मलाई थाहा भएन, रुखको नाम चाहिँ। यो फाल्टो फाल्टो होइन, यो पाकेपछि यस्तो हुन्छ क्या र। यहाँ हेर्दा कस्तो दामी छ। यो चाहिँ भर्खरको, यहाँ हेर्नु त कस्तो दामी देखिँदो रहेछ। के को रुख हो मलाई थाहा भएन, हजुरहरूले चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। हजुरहरूलाई म यहाँको एकदम सुन्दर सुन्दर दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। यस्तै हजुरलाई नयाँ नयाँ ठाउँको भिडियो हेर्न मन लागेमा हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई पनि सब्सक्राइब गर्न नभुल्नु होला र नोटिफिकेसन बेल पनि अन गरिदिनु होला, ताकि तपाईँलाई पहिलोचोटि नै हाम्रो भिडियोको नोटिफिकेसन हजुरको ग्याजेटसम्म पुगोस्। यहाँ रहेछ हाम्रो चिम्पान्जीको मूर्ति बनाएर रहेछ। यो चिम्पान्जी भन्ने चाहिँ यो रियलमा चाहिँ खै कसै पनि मान्छेले देख्नु भएको जस्तो मलाई चाहिँ लाग्दैन। चिम्पान्जीको फोटो हेर्नुहोस्, यस्तो बनाएर राखेको छ। चिल्ड्रेन पार्क चाहिँ अहिले ओपन छैन कि के हो? तालतलैया सुरक्षित यहाँ फाल्टो लाग्ने रहेछ टिकट। हजुरहरूलाई पार्क पनि देखाउने ट्राई गर्छु यदि टिकट एभाइलेबल छ भने। हजुर को हुनुहुन्छ यहाँ? यहाँ टिकट काट्नुपर्ने हो? ल हेर्नुहोस्, यहाँ भित्र बच्चाहरूको लागि पनि राम्रो पार्क बनाउनु भएको रहेछ। चिल्ड्रेन पार्क एन्ड चिडियाघर पनि रहेछ भित्र। एकजनाको कति हो? 100 रुपियाँ हो। यहाँ त तल गेटभन्दा अलिकति महँगो 100 रुपियाँ रहेछ। त्यही पनि अब बच्चाहरूको कति हो?
50 एउटै हो सबै, ठुलो सानो।
एउटै हो, बच्चाकै लागि बनाएको हुनाले एउटै है। हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। ल हाँसको बथान रहेछ हेर्नु त। यहाँ हजुरको बच्चाको लागि चाहिँ स्पेसल ठाउँ रहेछ, खेल्ने ठाउँहरू बनाइदिएको रहेछ। तालतलैया बाल मैत्री पार्क। यति नजिक ठाउँमा धरान, इटहरी, तरहरादेखि यति नजिक ठाउँमा यति सुन्दर र यति शान्त हाम्रो रिफ्रेसमेन्ट गर्ने ठाउँ तालतलैया हो। आउनु भएको छैन अवश्य एकपटक हजुरहरूको बच्चासहित आउनु होला। हजुरहरूको बच्चाले फुल इन्जोय गर्नेछ। यस्तो छ यो हेर्नु त, 50 रुपियाँ तिरेपछि बच्चाहरूले के के खेल्न पाउँछ। तपाईँहरूले मेलामा देखाउनु भयो, मेला लानु भयो भने एउटै यो खेलेकै तपाईँलाई 200 रुपियाँ लिन्छ। यहाँ त 50 रुपियाँ तिरेपछि अनलिमिटेड खेल्नु पायो हजुरको बच्चाहरूले। फेरि स्पेसली बच्चाहरू पनि लिएर आउनु होला। यस्तो बनाइदिएको रहेछ पर बच्चाहरू खेल्ने ठाउँ। अरू हामी भित्र जानेछौँ क्रमशः। तपाईँहरूले बच्चाहरूले कार्टुनमा हेर्ने यहाँ रियालिटी हेर्न पाउनुहुन्छ। मोटु पातलु यो के के को चित्र बनाएको छ उहाँहरूले, बच्चाहरूले कति खुसी हुन्छ यो देख्न पायो भने। यहाँ हल्क कि के भन्ने पनि छ यहाँ, त्यो फिल्मले हेर्न पाइन्छ नि हल्क कि के भन्छ यसलाई, त्यो पनि हेर्न पाउने रहेछ। यहाँ बच्चाहरूले खेल्ने ठाउँ यहाँ पनि छ, हेर्नुहोस् त बच्चाहरूले कति इन्जोय गर्छ। ऊ त्यहाँ हात्ती एलिफेन्ट रहेछ उसको बेबीसँग, बच्चाहरूलाई स्पेसली बनाइदिएको रहेछ। यहाँ जू पनि छ अरे, कता छ अब हामी जाँदैछौँ जूतिर। यसरी बनाइदिएको छ हेर्नु त। तपाईँहरूले आफ्नो बच्चाहरूलाई अवश्य लिएर आउनु होला। यहाँ बच्चाहरू खेल्ने ठाउँ देख्नुभयो। ल आउनुहोस् आउनुहोस्, अरू के के छ म देखाउँदै जानेछु हजुरहरूलाई। हजुरहरूलाई भिडियो बोर नहुने गरी देखाउँदै जानेछु रमाइलो रमाइलो कुराहरू। यहाँ हामीले चाहिँ जू सर्च गरिरहेको छौँ, बाहिर हेर्दाखेरि जू पनि लेखेको थियो, चिडियाखाना पनि लेखेको थियो। कता छ त जू? यता छ क्यार, हो रहेछ। यहाँ अगाडि जू रहेछ, तर चाहिँ स्पेसल ठुलो चाहिँ होइन, सानो खालको जू। यहाँ रहेछ काली, त्यो माथिको चाहिँ यो यो पनि के हो, यो नाम लेखाएको छैन,
उतापट्टि
के चराको नाम? ए मङ्की रहेछ। मङ्की त जेनेरली बच्चाहरूले देखेको हुन्छ। मङ्की उनीहरूले त्यति धेरै रमाइलो गरेर हेर्छ जस्तो लाग्दैन, किनभने देखिरहेको हुन्छ। अब यहाँ चिडियाखानामा स्पेसली चरा पशुपक्षी, पशु भन्दा पनि पक्षीहरूको ज्यादा रहेछ। अब जनावरलाई चाहिँ अलिकति बढी खानेकुरा लाग्ने हुनाले होला सायद। जनावर चाहिँ मैले त्यति देखिनँ, घोडा मात्रै देखेँ। घोडा रहेछ त्यो, जनावरमा चाहिँ हामीले देखेको त्यही मात्रै भयो। यहाँ एउटा कछुवा रहेछ, तर कछुवा कहाँ पसेको छ थाहा भएन। ल कछुवा पनि देखाउन पाइएन, यो भित्र पानीभित्र पौडिरहेछ। अब त्यो भएपछि फेरि पानी अलिक धमिलो भएको हुनाले। यस्तो दृश्य, यस्तो खालको दृश्य अवलोकन गर्नु आउनु, दृश्य अवलोकन गर्नुहुन्छ भने अवश्य तालतले आउनु होला। धेरै राम्रो राम्रो दृश्यहरू रहेछ।
रेलगाडी।
यहाँ रेलगाडी रहेछ बच्चाहरूलाई कुदाउने। सबै 50 रुपियाँमा हजुरहरूले सबै कुरा यहाँ धेरै कुरा हेर्न पाउनुहुन्छ। अवश्य एकपटक जो आउनु भएको छैन उहाँहरूलाई स्पेसल अनुरोध, आएर हेरिदिनु होला। ल हेर्नुहोस् त, यहाँ काली रहेछ। पूर्वमा चाहिँ चिडियाखाना मलाई थाहा छैन कहाँ छ, कुनै खासै छ जस्तो लाग्दैन, काठमाडौँ जानु पर्थ्यो हामी त, तर अहिले यहीँ बनाइदिनु भएको रहेछ। यहाँ कालिज रहेछ, तल चाहिँ ब्रोइलर कुखुरा हो क्यार। यो चाहिँ यहाँ काम गर्नेले पाल्नु भयो जस्तो लाग्यो। कालिज, कालिज हेर्नुहोस् त कस्तो कालिज। ल कालिज रहेछ। यहाँ रहेछ लौकाट, लौकाट तित्रो, कति दामी रहेछ तित्रो। यो माथिको चाहिँ के चरा हो यो? यहाँ अर्को रहेछ, अर्को चरा। यहाँ रहेछ दुम्सी, हेर्नु त दुम्सी। हो यहाँ दुम्सी रहेछ, देख्नुभयो नि दुम्सी। बच्चाहरू कति खुसी हुन्छ यो देख्नु पायो भने। दुम्सी गुडमा बसिरहेको रहेछ। यहाँ रहेछ लुइचे, तर लुइचे खासै देखाउन पाइएन। यहाँ चाहिँ लुइचे रहेछ, लुइचे, यहाँ लुइचे रहेछ। लुइचे पनि हेरेर बच्चाहरू खुसी हुन्छ। सबै जनावर देख्दाखेरि बच्चाहरू खुसी हुन्छ, किनभने देख्न पाएको हुँदैन। खरायो चाहिँ अहिले चर्नु पठाए जस्तो छ, ढोका खुल्ला छ, खरायो लेखा छ, ढोका खुल्ला छ, त्यसको अर्थ सायद चर्नु पठाउनु छ क्यार। अजिङ्गर पनि, अजिङ्गर लेखाएको छ त अजिङ्गर चाहिँ देखाउनु पाएन। ऊ त्यहाँ बटारिरहेको छ, अब कसरी देखाउने हेर्नु त। ओ अजिङ्गर चाहिँ देखिएन सरी यसको लागि, त्यहाँदेखि पनि देखिँदैन होला। ओ अब यो तारले गर्दा
भित्तामा एउटा रहेछ हौ।
खासै देखिएन, सरी, अजिङ्गर देखिएन, त्यो पनि देखिँदैन तारले गर्दाखेरि। अब यहाँ चाहिँ रहेछ राजहाँस, यसलाई पनि चर्नु पठाए जस्तो छ, अहिले छैन। यहाँ छ धनेश, धनेश हेर्नु होला, धनेश, धनेश हेर्नु होला, तपाईँहरूको बच्चालाई पनि देखाउनु होला। यहाँ अब यो गिद्ध जस्तो छ, यो मयुर रहेछ, मयुर रहेछ, मयुर रहेछ। अनि अगाडि चाहिँ यो गिद्ध, ऊ माथि पो रहेछ त भाले त।
माथि एउटा
यो तारले गर्दा नदेखिने रहेछ, तारले गर्दा नराम्रो नदेखिने रहेछ। अब हामी हजुरलाई देखाउँदैछौँ यो मयुर गिद्ध। यो गिद्ध त उल्टोपट्टि पो आइयो त, गिद्ध रहेछ यहाँ हेर्नु त, हेर्नुहोस् गिद्ध, भल्चर, भल्चर अनि गिद्ध, ऊ देख्नुभयो नि। यस्तो यस्तो यहाँ जनावर पशुपन्छीहरू हेर्न पाइन्छ। त्यही भएर हजुर लाटकसेरो, लाटकसेरो पनि रहेछ, तर यो तार जाली भएको हुनाले राम्रो चाहिँ हामीले देखाउन सकेनौँ। यहाँ आएर लाइभ हेर्दाखेरि मात्रै राम्रो हुन्छ। त्यही भएर अवश्य एकपटक तालतलाई पनि घुम्न आउनु होला।
यहाँ आयो भुँडी फोहोर कालो गरुड, यो चाहिँ गरुड रहेछ। यो साह्रै रमाइलो चरा रहेछ। यसको चाहिँ खुट्टा र थुत्ना चाहिँ एकदमै खतरा युनिक हुँदो रहेछ। यहाँ हेर्नुहोस् त कत्रो छ। ल हेर्नुहोस्, तपाईँहरूलाई म यो चिल्ड्रेन पार्कको दृश्यहरू देखाउँदैछु। एकदम रमाइलो छ, राम्रो छ, शान्त छ। बच्चाहरू एकदमै इन्जोय गर्छ यहाँ ल्याउनु भयो भने। त्यही भएर हजुरहरूले आफ्नो बच्चासहित फ्यामिली आएर एकपटक हेर्नुहोला। अब चिल्ड्रेन पार्क यस्तै रहेछ। अब म हजुरलाई अर्को पार्टतिर लाँदैछु। यो बच्चालाई हो कि ठुलो हो नि, हेर्नुहोस् त यस्तो बनाइदियो रहेछ, फोटो खिच्नलाई रहेछ। म त भिडियो बनाएँ। हजुर यहाँको कर्मचारी हो? ए, कति वर्ष भयो काम गर्नुभएको?
काम गरेको त 6-7 वर्ष भयो।
ए, अनि यहाँ शनिबार चाहिँ एकदम आउनुहुन्छ होला है बच्चाहरू लिएर फ्यामिली, भिडभाड हुन्छ है।
शनिबार चाहिँ धेरै भिड अरूभन्दा पनि। अनि यो चाहिँ पिकनिकको लागि चाहिँ बेस्ट हो क्या भन्न आएकोलाई, मतलब जाडो महिनामा चाहिँ पिकनिक थुप्रो आउँछ क्या।
पिकनिक स्पोट चाहिँ यो अगाडि छ होइन?
त्यो सबै हो तल।
ए, हजुरको बसाइ पनि यिनै हो कि भित्रै हो कि बाहिर हो?
होइन, बसाइ त उता।
ड्युटी हो? कति बजी कति बजीसम्म?
बिहान 6 बजे, ए 6 बजीदेखि बेलुका कति, ए बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म।
ल ल हवस्, धन्यवाद। ल हेरिहाल्नु भयो चिल्ड्रेन पार्क। अब हामी तपाईँहरूलाई पिकनिक स्पोट्सतिर लाँदैछौँ। हामी पिकनिक चाहिँ खानु आएको पहिला 12 वर्ष अगाडि, तर मैले सबै बिर्सिसकेको छु कस्तो थियो के थियो। 12 वर्ष
यता टाढेर पिकनिक गर्छ नि त यो एरिया।
त्यो एरिया हो। यहाँ पिकनिक स्पोट चाहिँ हाम्रो यो पूर्वकै फेमस मध्येमा आउँछ। झापादेखि नै आउनुहुन्छ, सुनसरी त भइहाल्यो, मोरङ, इभन धनकुटासम्मको आउनुहुन्छ। हामी पनि धेरै पटक आएको, तर पहिला आएको हुनाले यस्तो संरचनाहरू बनेको थिएन यहाँ। यो पार्कै बनेको थिएन। त्यसो त पुरा खुल्ला चौरी थियो।
यहाँ बोर्ड पनि रहेछ नि।
यहाँ वाटर बोट पनि गर्नु पाउनु हुने रहेछ तपाईँहरू आउनुभयो भने। अहिले सञ्चालनमा छ त यो बोट। कति लिन्छ एकचोटि चढेको?
150 रुपियाँ लिन्छ, 3 राउन्ड लाउँछ।
150 है? हजुरले सुनिहाल्नुभयो, 150मा हजुरले 3 राउन्ड लाउन पाउनु हुने रहेछ। यता चाहिँ ठुलो छ पिकनिक स्पोट चाहिँ, तर सबै देखाएर त अब सम्भव हुने कुरा भएन। यो एकदमै ठुलो एरिया छ यहाँ पिकनिक। पहिला यो संरचना नबन्दाखेरि यो स्पोट मात्रै थियो। पिकनिक गरेको पनि पिकनिक पनि पैसा पनि लाग्थेन, चार्ज पनि लाग्थेन, सिधै आएर पिकनिकमा रमाइलो गर्न पाइन्थ्यो। अहिले चाहिँ सर्टेन चार्ज होला, चार्ज चाहिँ सोधिनँ कति छ भनेर। तर यो चाहिँ अहिले संरचना बनाउनु हुँदो रहेछ, यस्तो बनाउनु हुँदो रहेछ। अब यतापट्टि बार्नु भएको छ, यतापट्टि हो। यहाँ अब धमाधम काम भइरहेछ। यहाँ चाहिँ धेरै परसम्म, यहाँदेखि यता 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 सबै यो पिकनिक स्पोट्स हो। अहिले चाहिँ बर्खा हुनाले पिकनिक आउनुहुन्न र यो घाँस उम्रेको छ, पछि घाँस काटिदिनुहुन्छ र चिल्लो बनाउनुहुन्छ। यहाँ धेरै पिकनिक खाने ठाउँ छ, त्यहाँ पानीको व्यवस्था छ, सबै थोक व्यवस्था छ। पहिल्यै व्यवस्था थियो, अहिले झन् अवश्य व्यवस्था पानी उपलब्ध छ नै। ताल हेर्नलाई तर यो ताल चाहिँ एउटा मात्रै हो, यता पर धेरैवटा ताल छ, ताल तलायो भन्दा धेरैवटा ताल छ। तर यो चाहिँ स्पेसली यहाँ भ्यू पोइन्ट बनाउनु भएको रहेछ ताल हेर्नलाई। प्लस यताको संरचना भ्युजहरू हेर्नलाई पनि हुनाले त्यति राम्रो देखिएन। यतापट्टि चाहिँ खासै देखिएन, यताको चाहिँ खासै देखिएन, तर यहाँदेखि ताल चाहिँ दामी देखिँदो रहेछ। यो ताल त यहाँ परको धेरै छ यहाँ अगाडि, त्यसमध्ये एउटा हो यो पार्कहरूमा। अब स्कुलको बस हिँडिरहेको छ, हेर्नुहोस् यस्तो रहेछ। अझै हामी क्रमशः भिडियोहरू देखाउनेछौँ।
लेखेको ठाउँमा।
आज चाहिँ हामी बिहानै यो 8 बजी आएको हुनाले खासै घुम्ने मान्छेहरू आउनु भएको छैन। तर अब यो 10 बजेपछि 11 बजेपछि यहाँ मान्छे भिड हुन्छ, स्पेसली शनिबार भिड हुने हो। आज त शुक्रबार हो। यहाँ यसो स्ट्रिट बनाइदिएको छ, दामी छ। ल तिमीलाई कस्तो लाग्यो ताल तलाया? कति वर्षपछि आयो?
दामी, म त कति हो कति 15 वर्ष भयो होला।
तपाईँसँग ल पढ्दाखेरि आएको। आज फेरि आउन पाइयो। यहाँ फोटो खिच्नु न,
ल
तालतलैया देखाइदिनु, तालतलैया सबै।
ताल तलैया यस्तो छ है साथीहरू, सबै आएर घुमिदिनु होला। राम्रो छ, एकदम राम्रो छ, एकदम प्राकृतिक खालको नेचुरल पार्क छ क्या। मानव निर्मित भन्दा पनि यो चाहिँ एकदम नेचुरल जस्तो देखिन्छ। हेर्नु यहाँ ड्रागन देखिरहेछ, ड्रागन। हेर्नुहोस् त, ताल तलैया त्यत्तिकै नाम राखेको नि। यहाँ धेरैवटा ताल छ, 5वटा ताल छ। त्यसमा हामीले अघि देखायौँ यो एउटा, यो पनि सुन्दर देखिएको छ ताल, बोटहरू पनि रहेछ। अब यतापट्टि अर्को ताल छ। यहाँ कस्तो दामी बाटो बनाएको छ हेर्नु त, फुलहरू सजाएर, छाता रहेछ हेर त, छाता पो झुन्ड्याएको रहेछ त यहाँ त, छाता रहेछ, फुलहरू बनाएर कस्तो राम्रो सजाएको रहेछ। अर्को यतापट्टि सानो ताल छ, डल्फिनको पनि बनाएको रहेछ। त्यहाँ घाँसले ताल तलैया लेखेको रहेछ, जुम गर्दा देखिन्छ कि ट्राई गर्छु। ताल तलैया यो घाँसले हो, यो चाहिँ बिरुवाले बनाएको। यति सुन्दर ठाउँ हजुरले जम्मा जम्मी 30 रुपियाँमा घुम्न पाउनुभयो। चिल्ड्रेन पार्कको फाल्टै त्यो बच्चाहरू खेल्ने ठाउँ भएको हुनाले त्यहाँको 50 रुपियाँ, नत्र 30 रुपियाँमा तपाईँले यो सबै त्योदेखि बाहेक सबै संरचना हेर्न पाउनुहुन्छ। यहाँ अनौठो खालको रहेछ बोट, बोट हो कि के हो यो? यो बाइक स्टाइलको बोट रहेछ। ए जल रिक्सा अरे, हेर्नुहोस् उहाँ हाम्रो यहाँको कर्मचारी सिस्टरले भन्नुभयो।
जलपरी।
ल हेर्नुहोस् यो त यहाँ हाम्रो कर्मचारी सिस्टर हुनुहुँदो रहेछ। हजुरले कति वर्ष भयो यहाँ काम गर्नुभएको? हजुर, 12-13 वर्ष भयो है। 12-13 वर्ष भयो अरे उहाँले काम गर्नुभएको। यति रमाइलो, यति शान्त, रमाइलो भन्दा एकदम शान्त क्या, एकदम सहरको हेक्टिक लाइफदेखि रिफ्रेस हुनु पऱ्यो भने, शान्त हुनु पऱ्यो भने चाहिँ यहाँ आउनुपर्ने रहेछ। हजुर पनि अवश्य आउनु होला। बजारमा धुवाँ धुलो, हर्नको पुरै पोल्युसन, टाङ टाङ र टुकटुक, गर्मी, हरेक कुरा छल्नलाई यो तालतलिया पार्क चाहिँ उत्तम हुन्छ भन्ने मेरो निष्कर्ष रह्यो। यो हेरिसके पछाडि यहाँ अर्को ताल रहेछ, हेर्नुहोस् त, फाल्टो फाल्टै छ ताल, नामै ताल तलैया। यो सिमसार क्षेत्र हो, यो सिमसार क्षेत्र हो, यसैलाई पार्कमा परिणत गरेको हो। यो इटहरी उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 3 शान्तिनगरमा पर्छ। यस्तो दामी स्ट्रिट बनाइरहेको रहेछ, स्ट्रिट हेर्दाखेरि पनि हेरौँ हेरौँ हिँडौँ हिँडौँ लाग्छ, सफा। यहाँ अनौठो संरचना बनाएको रहेछ, यो के होला त यो? ल मैले चाहिँ अन्दाज गर्न सक्ने साथीहरू, तपाईँ नै भन्नु यो के हो, यो यसको सिम्बल के हो, मैले त थाहा भएन मलाई चाहिँ। यहाँ अर्को छ, यो पनि के को हो, यो के को रहेछ, खै के हो थाहा भएन। यस्तो बनाइदिनु भएको छ यहाँ। यहाँ सरसफाइ कर्मचारी पनि धेरै हुनुहुन्छ क्या, पर पनि सफा गरिरहनु भएको छ। यो बाटोलाई यस्तो सफा बनाएर राख्नु भएको छ। पात 24 घन्टा झर्छ यहाँको फुलहरू, तैपनि उहाँहरूले सफा गरिरहनु हुँदो रहेछ, राम्रो बनाउनु भएको रहेछ। यहाँ स्पेसली यो प्रेमी प्रेमिका बिच पनि, प्रेमी प्रेमिकालाई पनि यो एकदम राम्रो पार्क रहेछ। यहाँ बस्ने ठाउँ बनाइदो रहेछ, शान्त ठाउँमा गफ गर्ने ठाउँ, बस्ने ठाउँ। जो प्रेम जोडी हुनुहुन्छ उहाँहरूले पनि, उहाँहरूको लागि पनि यो एकदम दामी पार्क बनाइदिनु भएको रहेछ, झकास पार्क बनाइदिनु भएको रहेछ, बिन्दास पार्क बनाइदिनु भएको रहेछ। यहाँ चाहिँ हाम्रो वासरुम रहेछ, वासरुम पनि व्यवस्थित रहेछ। नत्र प्रायः गरेर नेपालको वासरुमहरू एकदमै गनाउँछ, एकदम दुर्गन्धित हुन्छ। सफा बनाइराख्नु भएको छ। यहाँ गार्डनहरू यस्तो दामी बनाइदिनु भएको छ। यो के के को बिरुवाहरू हो, फ्रुट्सहरूको होला।
त्यहाँ ढुङ्गा बनाइदिनु भएको रहेछ। यहाँ माथि चाहिँ भ्यू पोइन्ट, तर त्यो भ्यू पोइन्टबाट खासै देखिन्छ जस्तो लागेन, किनभने जङ्गल वरिपरि रुख छ, त्यो भएको रुख नहुनु भने चाहिँ राम्रो देखिन्थ्यो होला। हामी एकपटक यहाँ पुल बनाएर रहेछ, पुल पनि हजुरलाई देखाउने प्रयास गर्नेछौँ। हजुरहरूले यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि अवश्य गरिदिनु होला। ल हेर्नुहोस् त, यहाँ नेपालको झन्डा सहित मुटुको आकृति बनाउनु भएको रहेछ। सायद यो मुटु भनेको चाहिँ हामीले नेपाल र नेपालको झन्डालाई जहिले पनि हाम्रो मनभित्र राख्नुपर्छ, मुटुभित्र राख्नुपर्छ भन्ने मिनिङ हुनसक्छ। त्यो बनाउनेहरूलाई नै थाहा होला, तर मेरो आफ्नो पर्सेप्सन चाहिँ त्यो आयो। यहाँ ब्रिज बनाइदिनु भएको रहेछ तालको माथि। यहाँ गएर नै एउटा दृश्य लिने प्रयास गर्नेछौँ। यहाँ पुल छ, पुल बनाइदिनु भएको रहेछ। पुलदेखि यताको दृश्य यस्तो छ। यो माथि देखेको तपाईँले जुन जङ्गल जस्तो देख्नुहुन्छ त्यो सबै पछि पिकनिक स्पोट बन्छ। यहाँ दिनमा शनिबार पऱ्यो भने 100 ग्रुपभन्दा ज्यादा आउनुहुन्छ। यतापट्टि यस्तो दृश्य देखिन्छ। हवस् साथीहरू, अब हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यो तालतलिया चाहिँ धेरै ठुलो छ, सबै भिडियो चाहिँ अटाउन सकिएन, त्यसको लागि हामी यही भिडियो मार्फत क्षमा प्रार्थी छौँ। हाम्रो च्यानल चामलिङ मार्टलाई हजुरले सब्सक्राइब गर्नु नभुल्नु होला। हाम्रो आजको भिडियो कस्तो लाग्यो हजुरले प्रतिक्रिया पनि दिनु होला। त्यति अर्को भिडियोसम्मको लागि हजुरलाई म बिदा माग्न चाहन्छु। हवस्, धन्यवाद।